Educating Nepal globally.
नमस्कार, एजुकेसन प्लस प्रोग्राममा यहाँहरूलाई स्वागत छ। हामीहरूले तपाईलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका शैक्षिक गतिविधिहरू कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरिरहेका छौँ।
Education Plus, educating Nepal globally.
आज हामीहरूले तपाईहरूलाई विशेष कुराकानी अन्तर्गत कोरियाबाट हामीले सिक्नुपर्ने पाठको बारेमा कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ कमान सिंह लामा। नेपालले कोरियाबाट कस्तो कुराहरू सिक्न सक्दछ त? आउनुहोस् यिनै विविध कुराकानी प्रस्तुत गरौँ आजको कार्यक्रममा। कमान सिंह लामा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दक्षिण कोरिया र नेपाल बीचको सम्बन्धको सेतुको रूपमा उभिनु भएको छ र दुई देश बीचको सम्बन्धलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, हाम्रो करिब 43 वर्ष चाहिँ नि दौत्य सम्बन्ध स्थापना भएको चाहिँ नि हामीले हिसाब गर्न सकिन्छ। यो 43 वर्षमा कोरियाको तर्फबाट 2074मा 1974मा चाहिँ नि राजदूतावास स्थापना नेपालमा गर्नुभयो। तर हामीले चाहिँ नि 2007मा मात्रै गर्न सक्यौँ नेपालको तर्फबाट, र कन्सुलर लेभलमा पहिलेदेखि हामीहरूको चाहिँ नि थियो। यो बिचमा अहिले हाई लेभलको भिजिट अहिलेसम्म भइरहेको छैन, स्टेट भिजिट पनि हुन सकिरहेको छैन। र अहिले मैले दुई देशको सम्बन्धका कुरा गर्दा हाई लेभलको भिजिट नै भएको छैन भने त्यसको एउटा इन्स्ट्रुमेन्ट है, त्यो इन्स्ट्रुमेन्ट चाहिँ नि हामीले प्रयोग गर्न अझै सकिरहेका छैनौँ। अब यो म राजदूत हुनुभन्दा पहिला यहाँ विभिन्न मिडियाबाट पनि सोद्धाखेरि मैले चाहिँ नि अब अहिलेसम्म यस्तो छ, त्यसैले हामीले त्यो गर्नुपर्दछ। र अहिले देशको आवश्यकता अनुसार अब दूतावास चाहिँ नि अब राजनीतिक रूपमा प्रभाव पार्न, राजनीतिक रूपमा इम्पोज गर्न, राजनीतिक रूपमा हामीले केही गर्ने ठाउँ हाम्रो जस्तो देश भएको कारणले गर्दा त्यहाँ धेरै कम मात्रै हामीले कुरा गर्नुपर्ने हुन्छ। र त्यसैले कूटनैतिक रूपमा सबभन्दा हामीले काम गर्न सकिने भनेर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ नि अरू अरू कुराको बावजुद आर्थिक कूटनीतिको क्षेत्रमा केही काम गर्नुपर्दछ भन्ने लागेको छ। देशको आवश्यकता, जनताको चाहना पनि त्यही नै छ भन्ने मलाई लाग्दछ। र अर्को चाहिँ नि पाटो नेपाल बुद्ध जन्मेको देश, नेपाल चाहिँ नि सगरमाथाको देश है। नेपाल अब विश्वमा तर सानो देश भइकन पनि विविधताले भरिएको देश, विभिन्न भाषा भाषीको देश, बहुसांस्कृतिक बहुधार्मिक क्षेत्र, अनि तपाईँको हावापानी पनि संसारको सबै खालका लिडिङ हावापानी पनि एक्लो नेपालमा रहिरहेको। 40 डिग्री गरम पनि यहीँ नै हुन्छ। आधा घन्टाको प्लेनमा जाने हो भने आधा घन्टाको फरकमा -40 डिग्रीभन्दा बढीको स्थान पनि नेपालमै छ है। र विश्वको सबभन्दा अग्लो देश पनि नेपाल, चुचुरो भएको देश पनि नेपाल, र समुद्र सतहबाट मात्रै 70 मिटर मात्रै उचाइ भएको ठाउँ पनि समथर तराई भूमिको पनि देश। यो विविधताले, भौगोलिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, भाषिक विविधता भएको देश, यतिको धनी देश अर्को ठाउँमा छैन भन्ने मलाई लाग्दछ। त्यसैले भावनात्मक रूपमा है कुरो गर्ने हो भनेदेखि सांस्कृतिक रूपले धनी देश, सांस्कृतिक डिप्लोमेसीको क्षेत्रमा पनि हामीले काम गर्नुपर्दछ भन्ने कुरो चाहिँ नि मलाई लागिराखेको है।
हजुर, विशेष गरी नेपालमा कोरियन प्रोजेक्टहरू, कोइकाको कुरा गर्नुपर्दा र नेपाली ठुलो सङ्ख्यामा कामदारहरू तपाईँको कोरियन भाषा पढेर कोरिया जाने एउटा ट्रेन्ड छ र यो हिसाबमा हजुरको कार्यकालमा भएका प्रगतिहरू हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, मेरो त एक वर्षै भएको छैन है। साँच्ची भनौँ भने यो पिरियडलाई अझै हनुमान पिरियड भनेर भने पनि हुन्छन्, त्यस्ता भन्दा रहेछन् है। र यो बिचमा अब मैले कति गरेँ, कति कसो गरेँ भनेर म आफैले भन्नु त हतार पनि हुन्छ, फेरि अब त्यति उपयुक्त कुरो पनि होइन। तर एउटा सानै भए पनि इकोनोमिक डिप्लोमेसीको क्षेत्रमा अब निकै ठुलो प्रोग्राम इम्पावरिङ नेपाल 2012 भनेर B2B meeting र एउटा सेमिनार प्रोग्राम सोलमै हामीले राख्यौँ, जुन एकदम भव्य रूपमा सफल भयो। त्यसको कारणले अहिले 6-7 वटा त MOU त्यो बेलामा साइन पनि भयो र थुप्रै हाइड्रो पावरको क्षेत्रमा चाहिँ नि आकर्षित चाहिँ नि भइरहेको छ। अहिले म गएपछि नै भनेर भन्दा अप्पर सेती त्रिशुली, अप्पर त्रिशुली साँच्ची भन्यो भने क्यान्सल भएको थियो, ऊ भएको थियो, त्यो पनि 216 मेगावाट बन्दैछ। अब त्यो कम्पनी ज्यादै सक्षम कम्पनी छ। उसले के भन्छ भने यदि रिजर्भयर टाइपको योजना दिन्छ नेपालले, हामीलाई चाहिँ गर्न दिने हो भनेदेखि, प्रपोज गर्ने हो भनेदेखि 3000 मेगावाटको रिजर्भयर टाइपको हाइड्रो पावरको योजना बनाउँछौँ। हामी 10 वर्षभित्र गर्छौँ भन्छौँ, तर 6-7 वर्षमा हामी त्यसलाई सम्पन्न गरिदिन्छौँ। हामीसँग सोच छ, साधन छ, उसको प्रविधिको र सबै कुराको चाहिँ नि खाँचो छैन, हामीले पाउनु पर्यो। तर लगानी मैत्री वातावरण हुनु पर्यो भनेको छ। यदि त्यो गर्ने छ भने ती मान्छे अहिले नै तयार छ।
विशेष गरी
अब लोड सेडिङ त छुमन्तर हुन्छ है, जुन हामीले भनिरहेका छौँ।
अहिलेको मेजर समस्या नै राष्ट्रको लागि लोड सेडिङ भइरहेको समयमा हामीले कस्तो खालको वातावरण यताबाट गभर्मेन्टले गरिदिने हो भने त्यो वातावरण सृजना होला त सर?
अब सिधै अब यस्तो कुरो तपाईँको मिडियाबाट भन्दा त्यति मलाई त्यति राम्रो लाग्छ जस्तो होइन। अझ मलाई त अब म त कूटनीतिक फिल्डको मान्छे पनि भएको हुनाले मैले धेरै कुरो यहाँ भन्न सक्दिनँ। जे होस्, एउटा हिन्ट्स म तपाईँलाई दिन्छु है। कुनै योजना भयो, त्यो योजनामा प्रशासनिक झन्झट है, अब हाम्रा नियम कानुनहरू लेन्दी प्रोसेस है, र कार्यक्रम आयोजनामा चाहिँ नि लागू गर्ने बेलामा सामाजिक दबाब, यो सबै कुरो सहज हुनु पर्यो। र उनीहरू लगानी यहाँ गर्छन् भने लगानी सुरक्षित हुनु पर्यो। मानिलिउँ अब 200 मेगावाट विद्युत मात्रै बनाउने भने हाम्रो लागि त्यति ठुलो कुरो हो जस्तो लाग्दैन, जसले हाम्रो लोड सेडिङ केही पनि ऊ गर्दैन। तर पनि त्यसको लागि पनि अरबौँ अरब रुपियाँ लाग्छ, खरबौँ रुपियाँ लाग्छ। खरबौँ रुपियाँ कसैले लगानी गर्छ भने मेरो लगानी सुरक्षित हुनुपर्दछ भन्ने कुरो त ग्यारेन्टी माग्छ नि। सरकारले त्यो सम्बन्धी ग्यारेन्टीको व्यवस्था गर्नुपर्दछ, लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्दछ, प्रशासनिक झन्झटबाट धेरै नै सहजता प्रदान गर्नुपर्दछ। हामी नेपालीहरूले पनि यो हाम्रो लागि आवश्यक कुरो हो भनेर सबैले पोजिटिभ थिङ्किङ गर्यो भनेदेखि नेपाल कोरिया भन्न धेरै बेर लाग्छ जस्तो मलाई लाग्दैन त।
Education Plus, educating Nepal globally. Educating Nepal globally.
यो भ्रमणबाट भएको उपलब्धि अलिकति सेयर गर्न मिल्छ?
अब अहिले भनिहाल्न चाहिँ त्यति अलि छिटो लाग्छ मलाई, अलि त्यति हो। तर पनि लुम्बिनीबाट चाहिँ नि अब हामीले अघि नै मैले यहाँलाई बिन्ती गरेँ के भनेदेखि इम्पावरिङ नेपाल नोभेम्बर महिनामा, म मे महिनामा गएको, नोभेम्बर महिनामा चाहिँ नि इम्पावरिङ नेपाल भनेर हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमले सायद 5 वर्षभित्र त्यसले नेपालको लोड सेडिङ हटाउनेमा कन्ट्रिब्युट गर्छ है। म जाँदा पनि 400 तपाईँले के गर्नुहुन्छ भनेर संसदीय सुनाइमा चाहिँ मलाई सोध्नु भएको थियो। मैले अरू कुरो होइन, लगानी मैत्री वातावरण गयो भने म धेरै, अब लगानी मैत्री भयो भने त धेरै कुरो गर्न सक्छु, केही भएन भने म मेरो टेनरमा 4 वर्षको हुन्छ, वर्षको 100 मेगावाट विद्युत चाहिँ नि लगानी म नेपालमा भित्राउँछु। 4 वर्षमा 400 मेगावाट विद्युत चाहिँ नि म पक्का ग्यारेन्टी साथ भित्राउँछु भने अहिले एक वर्षै पुगेको छैन, 216 मेगावाट विद्युत अहिले प्रोडक्सन के अरे त्यो सर्वेको फेजमा छ। उहाँहरू तदारुक त्यहाँ पनि सामाजिक अलिकति ऊ भएको छ भने मलाई दुःख लाग्छ है। र भनेदेखि अब 4 वर्षमा अझै गर्न सकिन्छ भन्ने मलाई अहिले अझै हौसला बढेको छ। एउटा कुरो त्यो भएको छ भनेदेखि अब सांस्कृतिक डिप्लोमेसीको क्षेत्रमा गौतम बुद्ध हाम्रो नेपालमा जन्मेको हो भनेर हामीले चाहिँ नि टुरिज्म बढ्छ। सांस्कृतिक डिप्लोमेसी अन्तर्गत चाहिँ नि दुई देशबीचका जनता जनताका बिचमा सम्बन्ध प्रगाढ बन्छ, सुमधुर बन्छ र अनि सरकार सरकारको बिचमा पनि त्यो बन्छ। र अहिलेसम्म हामीहरूको चाहिँ नि हाई लेभल भिजिट हुन सकेका छैन। यही मिन्सले कतै बन्छ भने त्यस्तो अवसर हुन्छ भने यो मिन्समा चाहिँ नि त्यसो पनि गर्नुपर्छ भन्ने एउटा महत्त्वाकांक्षी उद्देश्य राखेको छु। त्यो हेरौँ, कति त्यसैको लभिङ त्यसैको उसको लागि म आएको, केही रूपमा सफल भएको मलाई महसुस हुन्छ। ग्रिन सिग्नलहरू पाएको छु। त्यसैले मैले पब्लिकको क्षेत्रबाट विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि यो कुरो राम्रो हो, हामी लागि पर्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, कार्यक्रम ल्याउनुहोस् भनिराख्नु भएको छ। म एकदमै एक्साइटेड भएर फर्किँदैछु।
हजुर, र अब यहाँले दक्षिण कोरियालाई नजिकबाट निहाल्नु भएको छ र हामीले नेपालीहरूले त्यहाँबाट सिक्नुपर्ने पाठ के हो?
धेरै कुराहरू छ जुन कि म यति छिटो भन्न सक्दिनँ। हेर्नुहोस्, अब छोटो कुरो गरौँ। अब नेपाल भौगोलिक दृष्टिकोणले 1,47,000 वर्ग किलोमिटर छ। कोरिया जोग्राफिकल हिसाबले 99 वर्ग किलोमिटर मात्रै छ। तीन भागमा दुई भागमा चाहिने मात्रै त्यसको छ। एक भाग बढी चाहिने, एक तिहाई चाहिने बढी नेपाल ठुलो छ। बोलाउँदा हुन्छ, फेरि बोलाइदियो उतै लुकिदिन्छन् है। अब कोही मनले खाएका, मनले चिताएका, त्यसलाई त्यहाँ गएर पनि केही कुरो बुझ्ने खालका मान्छेहरू एक दुईजनालाई मैले त्यहाँ डाकेको थिएँ। हाम्रो एफएनसिसिआईको हाम्रो अध्यक्ष सुरज वैद्यज्यूहरूको ग्रुपलाई पनि प्लिज यो इम्पावरिङ नेपालमा आउँदा जिन्जु एग्रिकल्चर ट्रेड फेयर छ, त्यहाँ एकचोटि हेरिदिनु होला है। किनभने त्यसले हामीलाई एउटा आइडिया दिन्छ कोरिया कसरी आत्मनिर्भर भयो खाद्यमा है, र थोरै जमिनमा पनि कसरी त्यत्रो जनसङ्ख्यालाई चाहिँ नि पुर्याउने यसले सक्यो, त्यो प्रविधि हामीले सिक्नु पर्यो। र म त त्यति ग्रास्प गर्न सक्दिनँ, यहाँहरूले एकचोटि ग्रास्प गर्नु पर्यो भनेर उहाँहरूलाई लगेर घुमाउने काम गरेँ। त्यो प्रोग्राममा मलाई चाहिँ नि त्यही कारणले प्रमुख अतिथिको रूपमा धेरै राजदूतहरू बिचमा पनि नेपाल जस्तो सानो देशको राजदूतलाई चाहिँ प्रमुख अतिथिको रूपमा डाकेर उद्घाटन कार्यक्रममा उद्घाटन गराएको थियो। र त्यसबाट पनि उहाँहरू धेरै एक्साइटेड हुनुभएको छ है। अब हाम्रो नीति निर्माणका तहकालाई पनि एकचोटि लान पाए, त्यो एङ्गलबाट चाहिँ नि भ्रमण गराउन पाए धेरै जाति तपाईँहरूको जस्तो मिडियाले पनि एकचोटि त्यो एङ्गलबाट हेरिदिनु भयो र प्रचार प्रसार गरिदिनु भयो भने धेरै जाति हुन्थ्यो भन्ने म यहाँ कोरियाबाट के रहेछ भन्ने कुरो प्रत्यक्ष रूपमा अझ यो भिजुअल पनि जाने तपाईँको भएको हुनाले तपाईँहरूले पनि एउटा पहल कदमी गर्नुहुनेछ भन्ने म आशा राख्छु।
हजुर, र अब जाँदा जाँदै तमाम दर्शकवृन्दहरूमा यहाँको मेसेज के छ?
हेर्नुहोस्, जहाँ बसे पनि हामी नेपाली हौँ, नबिर्स्यौँ। नेपाल प्रमोसन गर्नतिर हामी लागौँ, नेपाली जनताको प्रमोसन गर्नतिर हामी लागौँ। हाम्रो देश हामीले बनाउने हो, अरू कसैले आएर बनाउँदैनन्। हाम्रा सम्पदाहरू हामीले सन्तान दर सन्तानसँग लगातार रूपमा कसरी चाहिँ नि हामीले प्रयोग गर्न सक्छौँ र हाम्रो निम्ति कसरी प्रयोग गर्न सक्छौँ त्यो कुरो गरौँ। हेर्नुहोस्, वातावरण बचाउने भन्छौँ, सगरमाथामा वातावरण बचाउने भनेर भन्छौँ, एकचोटि त्यो कुरो राम्रो लाग्छ, तर 80 वर्षभन्दा उता हिउँ बस्दैन, तर कति बसाउनुहुन्छ है। तर सगरमाथामा पैदल जानुपर्छ, गाडी बाटो बनाउनु हुँदैन भन्छ। चाइनातिर तिब्बततिरबाट तपाईँको हाई क्याम्पमा चाहिँ नि गाडी जान्छ, सगरमाथाको हाई क्याम्प है। बेस क्याम्पमा त तपाईँको होटलहरू खुलेर एकदम बजार बसिसकेको छ। नेपालले मात्रै एक पाटो मात्रै त्यो वातावरण जोगाएर सगरमाथा जोगिने कुरो हो, कति ठिक कति बेठिक। तर अहिलेको अवस्थामा त्यसलाई दिगो उपयोगबाट हामीले त्यसलाई दिगो चाहिँ नि सहयोग, बरु हिउँ फार्मिङ गर्नेतिर हामीले लाग्ने हो कि अहिलेदेखि त्यसलाई एक्सप्लोइट गर्दै बरु सगरमाथामा केबुल कार बनाउने हो कि वातानुकूलित केबुल कार र हजार हजार डलर चाहिँ नि त्यहाँ चार्ज गरेर यी पैसा माग्दै हिँड्ने कि सहयोगको अपेक्षा लाग्ने कि आफ्नो 8वटा अग्लो हिमाल, 8000 अग्लो हिमाल है भन्दा बढीको अग्लो हिमाललाई तपाईँको केबुल कार चाहिँ नि उ गरेर विश्वका सबै मान्छेलाई चढ्न पाउने अवसर दिलाउने काम गर्ने हो कि त जहाँसम्म क्लाइम्बिङका कुरा छन् त्यसको एक पाटोबाट चढे भइहाल्यो नि, त्यो पाटोबाट किन बिगार्नु पर्यो? र सगरमाथाको फेदीसम्म चाइनाले बाटो लानुहुन्छ भने नेपालले why not Nepal है? र पैसा छाप्ने त हामीसँग छ नि है। अनि विद्युत 8वटा सबै हिमालहरूमा चाहिँ नि केबुल कार जाने भयो भने अनि यहाँ विद्युत कति चाहिन्छ है? 82,000 मेगावाट विद्युतले हामीलाई नपुग्ने हुन सक्छ है। कोरिया हाम्रो देशभन्दा पछि विद्युत पुगेको देश है, 100 वर्ष भएको छैन कोरियामा विद्युत पुग्या, हाम्रो त 100 वर्ष नागिसकेका छ है। हिजो हाम्रो राष्ट्र चाहिँ नि कोरियालाई चाहिँ नि डोनेसन दिने राष्ट्र थियो, आज हामी माग्नेमा छौँ, उनीहरू माग्नेबाट दिनेमा पुगेका छ है। त यो कुरो कोरियाबाट सिक्नु पर्दछ भन्ने कुरो मलाई लाग्दछ।
Education Plus, educating Nepal globally.
Education Plus प्रोग्रामले यहाँहरूलाई अन्य विविध विषयवस्तुहरू श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै जानेछ हाम्रा अन्य अङ्कहरूमा। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ media.saujanya@gmail.com मा लेख्न नभुल्नुहोला। आज भने कार्यक्रमबाट कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छौँ। नमस्कार।